नमस्कार। हामी आज टिकापुर साहित्य महोत्सवको तेस्रो दिनमा छौँ। यो सुन्दर पश्चिमको पनि सुन्दर सहर टिकापुरमा हामी धेरैतिरबाट भेला भएर यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्दै लाने क्रममा आज हाम्रो विषय नेपाली नाट्य परम्परामा पहलमान सिंह सुवारलाई खोज्ने कोसिस गर्नेछौँ। म आज पूर्वीय साहित्यका विद्वान एवं पाश्चात्य साहित्यका विद्वानहरूको बीचमा टिकापुरका गुरुलाई अगाडि राखेर बस्ने सौभाग्य पाएको छु। त्यसै त सुदूरपश्चिम अझ सुन्दर पश्चिम साहित्यकारहरूको प्रमुख थलो हो। पहलमान सिंह सुवार मात्र होइन, रत्नाकर पण्डितदेखि लोकेन्द्रबहादुर चन्द, नरबहादुर साउद, महेश विक्रम शाह, रामलाल जोशी, हाम्रो विवेक ओझा, अनेक अब मदन देशकै प्रतिष्ठित मानिएको मदन पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको साहित्यकारहरू बसेको सुन्दर पश्चिम, तीमाथि यही टिकापुरको माटोले पनि दुईटा मदन पुरस्कार लिइसकेको छ। अझ संयोगको कुरा, आज हामी अछाममा जन्मिएका पहलमान सिंह सुवारको बारेमा कुरा गर्दैछौँ, उहाँको नाट्य परम्परामा योगदानको बारेमा कुरा गर्दैछौँ। त्यसमा पनि टिकापुर साहित्य समाजको अध्यक्ष एवं यस साहित्य महोत्सवका संयोजक पनि अछामकै हुनुहुन्छ, अछामकै माटोले जन्माएको छ। यस अवस्थामा लामो कुरा नगरिकन म सरलाई स्वागत गर्छु। अघि हाम्रो दिपज्योतिजीले सबै सरहरूलाई चिनाइसक्नु भएकोले मैले थप परिचय गराउन चाहिनँ। म सकेसम्म छिटो विषयवस्तुमा प्रवेश गर्छु। 1935 कार्तिकमा अछाममा जन्मिएर जीवनका अनेक उकाली ओह्राली पार गरेका बहुमुखी व्यक्तित्व, बहुप्रतिभाशाली व्यक्तित्व पहलमान सिंह सुवार 2000 साल वैशाखमै 1991मै ब्रह्मलीन हुनुभयो। तर उहाँले धेरै कृतिहरू छोडेर जानुभएको छ यस समाजलाई, नेपाली साहित्य आकाशलाई। त्यति धेरै कृति हुँदाहुँदै पनि कता कता देशले, अझ सुदूरपश्चिमले, अझ अछामले होइन, पहलमान सिंह सुवार त त्यसै राष्ट्रको लागि योगदान गर्दा गर्दै हराएको हो कि भन्ने आभास पनि गरेको मैले पाएको छु। किनभने अस्ति हामीले 24 गते नै एउटा छलफल त पहलमान सिंह सुवारबारे गरिसकेका छौँ, त्यहाँ पनि धेरै कुरा उठे। उहाँले नाटकको मात्रै होइन, साहित्य र संस्कृति समाजका अनेक विषयमा धेरै कृतिहरू लेखेर जानुभएको छ। कति कृतिहरू प्रकाशित भए, कति प्रकाशित हुन बाँकी छन्, केही केही पाण्डुलिपि त हराए, कहिले नेपाली भाषा प्रकाशिनी समितिले हराइदिएको कुरा आयो, कहिले साझा प्रकाशनले हराइदिएको कुरा आयो, त्यहाँ पनि अब व्यक्ति पहिचान गर्नुपर्ने अवस्था देखिराखेको छ। त्यति गर्दा गर्दै पनि हामी राष्ट्रका निधि, सुदूरपश्चिमका तारा, म यहाँ यही सिलसिलामा सम्झिराखेको छु, सुदूरपश्चिमका केही तारामा सुरत बहादुर शाह बुवाले पनि पहलमान सिंह सुवारको बारेमा लेखिसक्नु भएको छ। यसै सन्दर्भमा म प्राध्यापक आचार्यतिर जान्छु। संयोगले प्राध्यापक आचार्य भानुभक्त आचार्यको वंशीय परम्पराबाट आउनुभएको छ। आदिकवि भानुभक्त 1925मा निधन हुनुभएको अरे, त्यसको 10 वर्षपछि जन्मिनु भएको पहलबहादुर सुवार, पहलमान सिंह सुवार। सङ्ख्यात्मक हिसाबले अब गुणात्मकताका हिसाबले कस्तो छ त्यो सरहरूले मूल्याङ्कन गर्नुहोला। सङ्ख्यात्मक हिसाबले यति धेरै सिर्जना गरेर गए पनि जसरी भानुभक्त आचार्यको चर्चा परिचर्चा चर्चा हुन्छ सधैँ, तर पहलमान सिंह सुवारको चर्चा परिचर्चा मान्यता चाहिँ किन कमै भएको होला सर? सुदूरपश्चिमलाई अलि हेपिएको त होइन नि?
धन्यवाद होमजी, विषयवस्तुको उठान गरिसक्नु भएको छ र होमजीले भनिसक्नु भएको छ पहिलो दिन पहलमान सिंह सुवारबारे केही चर्चा यहाँ भइसकेको छ र आज हामी बढी मात्रामा नाट्य क्षेत्रमा पहलमान सिंहको योगदान के हो, नेपाली साहित्यमा त्यसले कस्तो प्रभाव पारेको छ त्यसमा नै जानेछौँ। तैपनि होमजीले भन्नुभयो पहलमान सिंहलाई हेपिएको हो भन्नुभयो, त्यसो भन्न मिल्दैन। पहलमान सिंह सुवार नेपाली साहित्यका बहुमुखी प्रतिभा हुन् र उनले नेपाली साहित्यको माध्यमिक कालमा महत्त्वपूर्ण योगदान दिएका छन्। मलाई लाग्छ उनको पहिलो कृति गैर साहित्यिक कृति हो। उनको पहिलो कृति चाहिँ अङ्केन्दु शेखर, त्यो 1956मा प्रकाशित भएको हो र मलाई लाग्छ नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक त्यही हो। जयपृथ्वीबहादुरका शिक्षा पाठ्यपुस्तक सम्बन्धी कृतिहरू अलिकति पछि आएका छन्, देवशमशेरको शासनकालमा आएका छन्, तर त्यसभन्दा अगाडि नै पहलमान सिंह सुवारले लेख्नुभएको छ त्यो अङ्केन्दु शेखर, त्यो संस्कृतको लीलावतीले जुन गणितका जोड घटाउ गुणन भागा जस्ता सूत्रहरू र व्यावहारिक ज्ञानका पक्षहरूलाई उद्घाटित गरेको छ, त्यो पहलमान सिंह सुवारले गर्नुभएको हुँदा नेपाली पाठ्यपुस्तकको लेखनको क्षेत्रमा उहाँको यथोचित सम्मान हुनुपर्दछ र यो पक्ष अलिकति ओझेलमा परेको मैले पनि देखेको छु। पहलमान सिंह सुवारको दोस्रो पक्ष भनेको कविता विधा हो। प्रेमामृत वचन सङ्ग्रह 1960मा छापिएको छ र त्यो प्रेमामृत वचन सङ्ग्रहमा पहलमान सिंह सुवारले आफूलाई भानुभक्त र मोतीराम भट्टको अनुयायी उत्तराधिकारी कविका रूपमा चिनाउनु भएको छ र त्यसमा उहाँ त्यस बखत नेपाल बाहिर हुनुहुन्थ्यो, प्रवासमा हुनुहुन्थ्यो, तर नेपालको राष्ट्र राष्ट्रियताप्रति उहाँको अगाध आस्था थियो र नेपाली भाषाप्रति उहाँको अटुट निष्ठा थियो। त्यही अगाध राष्ट्रप्रतिको आस्था र नेपाली भाषा साहित्य र नेपालमा साहित्यको जुन परम्परा थियो त्यसलाई उत्थान गर्नका निमित्त उहाँले त्यो कृति लेख्नुभएको थियो। र भनिरहनु पर्दैन, मोतीराम भट्टदेखि नै नेपाली भाषा साहित्यमा शृङ्गारिक कविताहरूको युग सुरु भएको हो बनारसबाट।
र पहलमान सिंह सुवार पनि सिंगाईमा बस्दा बस्दै विवाह भएको केही दिनमै घर परिवारलाई छोडेर बनारसमा पुग्नुभएको छ र त्यहाँको साहित्य साधनामा लाग्नुभएको छ। र उहाँका कृतिहरू माध्यमिककालीन शृङ्गारिक काव्य परम्परामा उच्च तहका छन्। मोतीराम भट्टको पिकदूत 1944मा 74मा प्रकाशित भएको छ, तर पहलमान सिंह सुवारको पिकदूत 1960मा नै प्रकाशित भएको छ। लेखनाथ पौड्यालको ऋतु विचार अलिकति पछाडि प्रकाशित भएको छ। पहलमान सिंह सुवारको त्यो प्रेमामृत वचन सङ्ग्रहमा ऋतु विचारको झल्को दिने काव्य पनि छ। त्यसैले त्यसको मूल्याङ्कन हामीले निश्चय नै समुचित रूपमा गरेको गरेनौँ, त्यो हामीले पनि विचार गर्नुपर्छ। माध्यमिककालीन कविता परम्परामा त्यसको उचित मूल्याङ्कन हुनुपर्छ। र आजको सेसनको मुख्य विषय नाटक हो। पहलमान सिंह सुवार नेपाली नाट्य परम्पराका बहुमुखी प्रतिभा हुनुहुन्छ, त्यसको हामी विस्तार चर्चा गर्दै जानेछौँ। त्यसको पहिलो नाट्यकृति अटल बहादुर हो। अटल बहादुरको मूल स्रोत अङ्ग्रेजीको ह्यामलेट नाटक मानिएको छ। हुन त कतिपय समालोचकले ह्यामलेटको प्रभाव मात्रै भनेर पुग्दैन, जुन रूपमा त्यसमा नेपालको स्थानीयकरण गरिएको छ, डोटी राज्यको एउटा छेउलाई आधार मानेर त्यहाँको राजवंशको चाहिँ हत्या, हिंसा, द्वन्द्वका घटनाहरू त्यसमा उद्धृत गरिएको छ। त्यस आधारमा यो मौलिक नै भन्न सकिन्छ, किनकि विषयवस्तु त जहाँबाट नै लिन सकिन्छ। त्यसलाई नाटककारले कति आफ्नो किसिमले प्रस्तुत गरेको छ त्यो महत्त्वपूर्ण कुरो हुन्छ भनिएको छ। त्यस आधारमा यो मौलिक पनि हुनसक्छ। त्यसको हामीले समुचित मूल्याङ्कन गर्न सकेका छैनौँ। त्यसकारण उहाँको तिनवटा क्षेत्रमा, पाठ्यपुस्तक लेखनको क्षेत्रमा, माध्यमिककालीन कविता विधाका सापेक्षतामा र नाट्य विधाको श्री गणेशका दृष्टिबाट उहाँको समुचित मूल्याङ्कन हुनुपर्छ। केही हदसम्म भएको छ, त्यसलाई विस्तार गर्न हामीले अझै प्रयत्न गर्नुपर्छ। यो गोष्ठी मलाई लाग्छ त्यही दिशामा उन्मुख छ।
म डाक्टर जोशीतिर गएँ। सरको नजरमा कस्तो लाग्छ सर?
धन्यवाद। यो कार्यक्रममा साहित्यकार पहलमान सिंह सुवार विशेष यो साहित्य कार्यक्रममा निम्तो दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र अब म डिरेक्टली तपाईँको प्रश्नमा जान्छु। पहलमान सिंह सुवार धेरै किन फोरग्राउन्ड हुनु भएन? यो प्रश्नको उत्तर दिनुभन्दा पहिले मैले सर्वप्रथम त साहित्य के हो, साहित्यलाई साहित्य केले बनाउँछ र साहित्य फोरग्राउन्ड हुनुको लागि कारक तत्त्वहरू के छन् र नेपाली साहित्यमा पहलमान सिंह अगाडि अथवा पछाडि पर्नमा कारक तत्त्व के छन्, यी तीनवटा कुराहरूमा म केही प्रकाश पार्न चाहन्छु। सर्वप्रथम त साहित्यलाई साहित्य बनाउने भनेको ह्युमन सेन्सिबिलिटीलाई, मानवीय समवेदनालाई तार्किक रूपमा, बौद्धिक रूपमा र एस्थेटिक के भन्छौँ हामी, सौन्दर्य शास्त्रको दृष्टिकोणले उत्कृष्टतम तरिकाले प्रस्तुति गरेको विषयवस्तु साहित्य हो। र त्यसले यदि मानवीय समवेदनालाई छुन्छ भने र मानव हृदयमा एक प्रकारको झङ्कार उत्पन्न गर्छ भने तब त्यो उत्कृष्ट साहित्य मानिन्छ। त्यो झङ्कार चाहिँ चाहिन्छ। एकजना दिवाकर हुनुहुने भन्ने उपन्यासकार हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने राम्रो साहित्य भनेको त्यो साहित्य हो जो राम्ररी बनाएको घन्टी जस्तो हुन्छ। त्यो घन्टीको रालो यसो तानेर टङ गर्दा त्यसको झङ्कार जान्छ। त्यो झङ्कार यति लामो जान्छ कि रोकिँदैन। अब त्यो घन्टी नराम्रोसित बन्यो भने ट्वाङ्ग हुन्छ, त्यहीँनिर सकिन्छ। साहित्य भने त्यस्तो कुरा हो, त्यसले झङ्किर त पार्यो कि पारेन भन्ने कुरा। अब त्यसो हुनाले साहित्यलाई यो एङ्गलबाट लिनुपर्छ भन्ने पहिलो मेरो बुझाइ र साहित्यको विद्यार्थीको रूपमा चाहिँ मैले यो प्रस्तुत गरेँ। दोस्रो कुरा, अब पहलमान सिंह सर, बाबुराम आचार्यले लगभग 19वटा कृतिको त नामै दिनुभएको छ।
र उहाँ 19वटा कृति अझ 25 समथिङको 22वटा छापिएको छ र 25 भन्दा बढी कृति छन्। त्यति कृति लेखेको काव्यकार लेखक किन फोरग्राउन्ड भएन भन्ने जुन यहाँले प्रश्न गर्नुभयो। म यसो टिकापुरको निम्त पाएपछि यसो साहित्य हेरेँ, म नेपालीको विद्यार्थी होइन, तर अलिअलि पढ्छु, अलिअलि पढ्छु। दुईजना यतातिर दाजु हुनुहुन्छ व्रतराज आचार्य, यतातिर धनञ्जय भुतजी हुनुहुन्छ, दुवै नेपालीका विद्वान हुनुहुन्छ। म बकुल्लो बिचमा बसिरहेको छु। त अब म यसो नेपाली समालोचनालाई हेरेँ, समालोचनालाई हेर्दाखेरि मेरो हातमा एउटा चाहिँ मोनोग्राफ पर्यो। वासुदेव त्रिपाठीले 2032 सालमा लेखेको एउटा मोनोग्राफ, जुन मोनोग्राफमा उहाँले के लेख्नु भएको रहेछ भनेदेखि साहित्यकार स्वारको पुनर्मूल्याङ्कन, साहित्यकार स्वारको पुनर्मूल्याङ्कन भनेर 85 पेजको एउटा मोनोग्राफ भेटेँ। र त्यस पछाडि मैले केलाउन लागेँ र त्यसपछि अरू समालोचना हेर्दाखेरि 5जना समालोचकहरूको समालोचनाहरू हेरेँ। पहिलो समालोचना हाम्रो के अरे हृदय सिंह चन्द्र प्रधानको पहिलो समालोचना, जसले के भनिदिनु भयो भनेदेखि उहाँको साहित्य त के अरे स्वारको साहित्य त लेखक स्वारको साहित्य अनुवाद हो, यसमा मौलिकता छैन। भूपाल मान सिंह कार्कीलाई के अरे यो रूपमा के अरे हाम्रो पहलमान सिंह स्वारलाई यो रूपमा राख्ने पहिलो समालोचक भनेको चाहिँ उहाँ नै हो, हृदय चन्द्र सिंह प्रधान, जसले मौलिकता छैन भनेर भनिदिनु भयो। तर त्यस पछाडि लक्किली केही समालोचकहरू आउनुभयो, कमलमणि दीक्षित, कमलमणि दीक्षितले अलिकति पोजिटिभ एटिट्युड दिनुभयो। र त्यस पछाडि बाबुराम आचार्य, बाबुराम आचार्यले उहाँले चाहिँ अगाडि बढ्नुभयो र उहाँले उहाँको विस्तृत लेखहरूको पनि अध्ययन गर्नुभयो। र त्यस पछाडि नयनाथ पाण्डे को लेख आयो। नयनाथ पाण्डेले अझ अलिकति यसलाई प्रष्टीकरण गरेर अगाडि बढिदिनु भयो। र त्यस पछाडि अझै अर्को एउटा चाहिँ के अरे हाम्रो ताना शर्मा, तारा शर्माले पहिलोपटक चाहिँ के गरिदिनु भएछ भन्दाखेरि उहाँले अटल बहादुरलाई लिएर कम्प्यारेटिभ तुलनात्मक अध्ययन गरिदिनु भयो। र तुलनात्मक अध्ययन गर्दाखेरि अब यो नकल हो कि अनुवाद मात्र हो कि साहित्य हो, ह्यामलेट जसको आधारमा, जसको आधारभूत कथानकलाई लिएर नेपाली सन्दर्भ सहित अटल बहादुर जुन नाटक आयो त्यो नाटकबारे तारानाथ शर्माले अगाडि बढेर साहित्यलाई जुन ढङ्गले हृदय सिंह प्रधानले टिप्पणी गर्नुभयो त्यो टिप्पणी गर्न मिल्दैन। त्यो गर्ने हो भनेदेखि को रामायण के हो हेर्ने त के हो त भन्दाखेरि साहित्यमा सृजनात्मकता कति, झङ्कार कति छ, झङ्कार कति छ, त्यसले झङ्कार कति दिन सक्छ, कतिको झङ्झङ्याउन सक्छ, कतिको मानव हृदयको स्पन्दनलाई छुन सक्छ, त्यो पो हेर्ने हो त। कथानक कहाँबाट लियो भनेर हेर्ने होइन भनेर तारानाथ शर्माले लेख्नुभयो। र त्यसपछि एकजना भीमसेन राई, दाजुहरूको विद्यार्थी होला कि समकालीन, अलिकति अगाडिका हुन्, भीमसेन राई भन्ने एकजना विद्यार्थीले बृहत रूपमा पहलमान सिंह स्वारबारे अध्ययन गर्नुभयो र एउटा एमएको थिसिस लेख्नुभयो 2032 सालमा। त्यहाँबाट पहलमान सिंह स्वारको पुनर्मूल्याङ्कनको काम सुरु भयो र त्यही सालमा वासुदेव त्रिपाठीले यो मोनोग्राफ तयार पार्नुभयो, जसले चाहिँ के भन्यो भनेदेखि अब पहलमान सिंह स्वारलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने बेला आएको छ र अनुवाद भनेर डिसमिस गर्न पाउँदैन। र म त अङ्ग्रेजी विषयको, अङ्ग्रेजी साहित्यको विद्यार्थी। टी.एस. एलियटले एउटा निबन्ध लेखेका छन्, Tradition and individual talent. Tradition भनेको परम्परा र व्यक्तिगत ट्यालेन्ट भनेको क्षमता, व्यक्ति प्रतिभा। व्यक्ति प्रतिभाले परम्परालाई कसरी परिष्कृत गरेर पुनरुत्पादन गर्छ, साहित्यको महत्त्व त्यसैमा रहन्छ। परम्परालाई छोडेर कुनै साहित्य बनेकै हुँदैन। त्यसो हुनाले कसको कथा लिएर कसले त्यो तफसिलको कुरा हो भन्ने किसिमको आएको छ। र यदि विश्व साहित्य हेर्ने हो भने विश्व साहित्यको कोर विषयवस्तुलाई पुनरुत्पादन गर्दै, परिष्कृत गर्दै आफ्नो ढङ्गले सृजना गर्ने काम नै यो साहित्यिक विधाको मुख्य काम भएको छ। अहिले कुनै पनि वस्तु संसारमा कुनै पनि वस्तु नयाँ, एकदम नयाँ काहीँ नभएको हुनै सक्दैन, हुनै सक्दैन। त्यसो हुनाले किन तपाईँले भन्नुभयो नि पहलमान सिंह सरको मूल्याङ्कन राम्ररी किन भएन भन्ने जुन कुरा गर्नुभयो, सायद हाम्रा पनि कमजोरी छन्। आज यो विशेष कार्यक्रम हामीले गऱ्यौँ र अहिलेसम्म हामी कतिले पहलमान सिंह सरलाई पढ्ने मौका पाएका छौँ, कतिले उहाँका कृतिलाई लिन पाएका छौँ। त्यति पहिले 1962मा लेखेको अटल बहादुरलाई म लक्किली थोरोली हेर्ने मौका पाएँ र कहिलेकाहीँ त्यहाँ भएको भाषिक मिश्रणलाई मात्र हेर्दा पनि म अलि तरङ्गित भएँ। एक ठाउँमा उहाँले के गर्नुभएछ भने कतै संस्कृतबाट लिएर जीवनको सुख दुःख के हो भन्ने कुरामा बृहत उ गर्नुभएछ। एउटा श्लोक के दिनुभएछ भने सुखस्य अन्तरम दुःखम, दुःखस्य अन्तरम सुख, सुख दुःख मनुष्याणाम चक्रवत परिवर्तते। संसारमा दुःख र सुख भनेका त दुईपाटा हुन्। यो त जीवन भनेको यही चक्करमा घुमिरहने वस्तु हो, दुःख र सुखमा घुमिरहने। संस्कृत भाषालाई ल्याएर राख्नुभएको छ, अङ्ग्रेजीबाट ल्याएर राख्नुभएको छ, अङ्ग्रेजीको कथानकलाई ल्याएर नेपालीकरण गरेर नेपाली परिवेशमा गर्नुभएको छ। तर हामीले उहाँलाई अगाडि ल्याउन सकेनौँ, किनभने हामीले काम गरेनौँ। कमी हाम्रो हो, उहाँको होइन, यतिमा भनेर अगाडि बढ्छु।
धन्यवाद जोशी सर। म धनञ्जय सरतिर लाग्छु। नेपाली जनसमाजले त अलिकति मूल्याङ्कन गर्न कमी कमजोरी गरेकै हो कि भन्ने प्राध्यापक आचार्य र प्राध्यापक जोशीबाट आयो। अनि अछामले नै चाहिँ कसरी हेरेको छ सर त? अछामले नै चाहिँ कसरी हेरेको छ पहलमान सिंह सरलाई?
धन्यवाद सर। यो अछामले हेर्ने दृष्टिकोण मात्र पहलमान सिंह स्वारप्रतिको चाहिँ मूल्याङ्कनको आधार हुन सक्दैन, मेरो एउटा विचार। र यो सांसारिक सृजनामा आँसु र हाँसो, रात र दिन, सुख र दुःख भन्ने कुराहरू कसरी चक्रवत परिवर्तन्ते भन्ने कुरा यो संस्कृतको चाहिँ यसमा एउटा वचनमा आउँछ। यो परिवर्तन भइरहने कुराहरू, चक्रीकरण भइरहने कुराहरू भएको हुनाले अब अछामले त अझै त्यसको मूल्याङ्कन गर्ने, त्यहाँ त्यस्तो किसिमको प्रतिभाहरू हामी त्यहाँ पुग्न सकेकै छैनौँ भन्न चाहन्छु म। एउटा यो आत्मग्लानि पनि हो। र अटल बहादुरसँग सम्बन्धित हाम्रो आज यस पहलमान सिंह स्वार विशेषको जो यो टिकापुरमा साहित्यिक महोत्सव भएको छ, हजुरहरू विद्वान व्यक्तित्वहरू सबैतिरबाट यहाँ ओहिरिएर हामीलाई जो दर्शन दिनुभएको छ र यी गहकिला शब्दहरू जो कर्णविवरबाट यहाँका अनभिज्ञ मान्छेहरू, हाम्रा विद्यार्थीहरू, शिक्षकज्यूहरूप्रति पनि केही पोखिदिनु भएको छ। यो चाहिँ साह्रै अमूल्य कुराहरू हुन्, अमूल्य विचार हो। तर अछामको पहलमान सिंह स्वार मलाई लाग्दैन अछामको पेरिफेरीमा परिसरमा मात्र सीमित व्यक्तित्व होइन। र अब यहाँ हाम्रो अहिलेको यो बहसको विषय छ नेपाली नाट्य परम्परामा पहलमान सिंह स्वार। नेपाली नाट्य परम्पराको म चाहिँ सरहरूको कुरालाई नै त्यसलाई अनुसरण गरेर म चाहिँ केही आफ्नो धारणा व्यक्त गर्न चाहन्छु। नेपाली नाट्य परम्परा भनेपछि हाम्रो प्राचीन संस्कृतबाट नेपालीमा अनुवाद गरेर नाटकहरू प्रस्तुत गर्ने, मञ्चन गर्ने जो परम्परा हो, जस्तो लेखनाथ पौडेल कवि शिरोमणिजीको नै शाकुन्तल नाटक र त्यसैलाई पछि पहलमान सिंह स्वारले पनि शाकुन्तल नाटकको नेपाली अनुवाद गर्नुभयो, हैन? र त्यसैले अब यो अनुवादको परम्परा, रूपान्तरणको परम्परा पनि हो नेपाली नाट्य परम्परामा। तर पहलमान सिंह स्वारको अटल बहादुरमा आएर यी कुराहरू अनुदित हो या मौलिक हो भन्ने कुरामा विद्वत वर्गमा चाहिँ निकै समालोचनात्मक टिप्पणीहरू र समालोचना बाहिर आइसकेको कारणले हामीले त्यसलाई बढी चाहिँ जोड दिनु पर्ला जस्तो मलाई लाग्दैन। तर म के मात्र भन्न चाहन्छु भने पहिले पहिले संस्कृतका नाटकहरू पढेर हामीले चाहिँ नाट्य विधाको परिचय पाएका हौँ भन्न म चाहन्छु मेरो दृष्टिकोणले। र अङ्ग्रेजी साहित्यका नाटकहरू पनि केही पढियो, सेक्सपियरका ह्यामलेट, म्याकबेथ र किङ लियर इत्यादि। अब त्यसरी हेर्ने हो भने अघि नै हाम्रो विद्वान सरबाट मैले सुन्न पाएँ यो कुरा, त्यो यथार्थ तथ्य कुरा सरले चाहिँ ल्याइसक्नु भएको छ बाहिर। यो माटोमा नउब्जिएको कुनै पनि वनस्पति औषधि बन्न सक्दैन। माटोमा उब्जिएको वनस्पति जरा भएर बनेको जुनसुकै पनि औषधि वनस्पति औषधि बन्न सक्छ भने जस्तै यही माटोमा उब्जिएका प्राणीहरूबाट यही माटो, यही आबहावा र वातावरणमा त्यो सिर्जना भएको धरातलीय कुराहरू अथवा मानव मस्तिष्कका केही उद्वेगहरू, केही विचारहरू जो हुन् त्यो बाहिरबाट कहीँबाट आउन सक्दैन। जस्तो अब व्यासकै कुरा गरौँ, महर्षि वेदव्यास भनेर हामीले जो चाहिँ अपौरुषेय नै मान्छौँ, ग्रन्थ वेद त्यसका प्रतिपादक, त्यसका व्याख्याता नै भनौँ, विभाजक नै भनौँ। अब उहाँको त्यो व्यासले लेखेका 18 पुराणहरू पनि त आखिरमा के उहाँको सबै मौलिक आफ्नो उसबाट निस्किएका कुराहरू त होइनन् विचारबाट, र त्यहाँ पनि केही मौलिकता छ, केही आगमन निगमनका कुराहरू छन्। त्यसैले उहाँले भन्नुभयो पञ्चम वेद भनेर भनिएको र 18 पुराणभन्दा बाहिर चाहिँ 19औं स्तरमा सबै पुराणहरूको सारांश भनिएको महाभारत, यद इहासी तदन्यत्र यन्नेहास्ति न तत्कचित, जे कुरा यहाँभित्र होला त्यो संसारमा सबैतिर पाइएला र जे कुरा यो महाभारतभित्र नपरेको होला, नमिल्ला, त्यो बाहिर कहीँ पनि मिल्ने छैन भन्ने कुरा वेदव्यासले गौरवका साथ व्यक्त गर्नुभएको छ। त्यसैले अब यहाँ प्रसङ्ग के आएको भन्दा अटल बहादुरको मौलिकताका सम्बन्धमा अघि सरहरूबाट आइसक्यो, कृष्णचन्द्र सिंह प्रधानले कसरी भन्नुभयो, ठोकुवानी गर्नुभयो मौलिक होइन।
सरलाई मैले रोकेँ अलिकति, हामी त्यसमा फेरि आउँछौँ।
सर हजुर
म तिनजना गुरुहरू जीवनभरि कक्षा पद्धतिबाट आउनुभएका गुरुहरूको बिचमा छु, तर हामी तिनजना गुरुको बिचमा पनि 45 मिनटको पिरियड छैन। त्यसै कारणले आफ्नो भनाइ अलिकति संक्षिप्तमै राखिदिन म अनुरोध पनि गर्छु।
सर thank you, धन्यवाद सर। र मैले चाहिँ एउटा अब म पनि केही अङ्ग्रेजीको पनि सिकारु विद्यार्थी भएको कारणले लिटरेचर इङ्ग्लिस बिए पढ्दाखेरिको अवस्थामा कोर्समा राखेको, बिएको कोर्समा राखेको चार्ल्स डिकेन्सको ए टेल अफ टु सिटिज, फ्रान्सेली इतिहासको त्यो एउटा औपन्यासिक नाटकीय ग्रन्थ नै हो। त्यहाँ व्यक्त भएका जो भावनाहरू छन्, exaltation and degradation of human life भन्नाले आरोह अवरोह र उत्थान र पतन जीवनका, जो ती साहित्यकारहरूले यो चाहिँ त्यति मात्रै होइन, सेक्सपियरले पनि धेरै ठाउँमा चाहिँ व्यक्त गरे र त्यही कुरालाई चाहिँ अब अहिले आएर जो ह्यामलेटको अनुवाद भनिएको छ त्यस प्रसङ्गमा मात्रै म जान्छु र त्यो पनि पढ्दाखेरि त्यहाँ नमिलेको साहित्यिक कृतिहरूमा, साहित्यिक भावनामा, विचारहरूमा के भन्ने त, लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्यलाई के त्यो उनको मौलिक होइन भनेर भन्न सकिन्छ? त्यसैले मैले उठान गर्न खोजेको सर के हो भने 1935देखि 1991सम्मको जो नेपालको इतिहासको ऐतिहासिक परम्परा हो, ऐतिहासिक अवस्था हो, जहाँ चन्द्र शमशेरदेखि जुद्ध शमशेर, वीर शमशेरसम्मको जो चाहिँ पिरियड हो, जो अवधि हो नेपाली इतिहासको, इतिहास त्यसमा साक्षी बन्छ, साहित्यिक कृतिमा पनि इतिहास नै साक्षी बनेको हुन्छ। र अब त्यस्तो अवस्थामा उहाँले अटल बहादुरको जो सिर्जना रचना गर्नुभयो प्रेमामृत, अङ्केन्दु शेखर, राणाहरूले अङ्केन्दु शेखर त उनीहरूलाई चाहिँ जेल बैन विज्ञान इत्यादि कुराहरूमा चाहिँ हिसाब किताबमा काम लाग्ने रहेछ भनेर अलिकति गुरुहरूले पनि बुझाएर त्यो अङ्केन्दु शेखरलाई उहाँले धेरै राणाकालीनमा चन्द्र शमशेरले पनि निकै प्रशंसा गर्नुभयो। तर साहित्यिक कृतिहरू उहाँलाई मन पर्दैन थियो, किनभनेपछि उदारता, साहित्य भनेको उदारताको प्रतीक हो। त्यो उदार भावनाहरू त्यहाँ व्यक्त भएका हुन्छन्, त्यहाँ द्वन्द्वहरू हुन्छन्, त्यहाँ प्रतीकहरू हुन्छन्, त्यहाँ लक्षण व्यञ्जनाहरूका कुराहरू आउँछन्। त्यसैले त्यो किन सुब्बा कृष्णलालको मकैको खेती सबै जलाइयो त? 100 प्रति प्रकाशित भएकोमा चन्द्र शमशेरले नै सिंहदरबारको पटाङ्गिणीमा त्यो सबै झिक्न लगाएर, सबैतिर सर्च गर्न लगाएर, खोजी गर्न लगाएर, सबैलाई बोलाएर सबैको सामु आगो लगाइदिनु भयो। 99 प्रति 100 प्रति मात्रै कहीँ बसेको रहेछ र अनि पछिका साहित्यकारहरूले त्यसलाई आलोचना समालोचना त्यसलाई चाहिँ एउटा गुरु ग्रन्थको रूपमा लिए। भनेपछि यो साहित्य भनेको बिजाउने कुराहरू अहिले पनि आउँछ। हिजो मात्रै हामीले चाहिँ यहाँ गजलका कुराहरू सुन्यौँ, ती गजल सुन्नेहरू अथवा सरकारी अहिले सत्तामा रहेका कोही व्यक्तित्वहरू थिए भने सायद उहाँले सुन्दाखेरि यो अहिलेको सरकारको आलोचना गर्यो भन्ने कुराहरू पनि आयो होला।
सर हामी
त्यो साहित्यमा जहाँ पनि आउँछ। त्यसैले मेरो चाहिँ संक्षेपीकरणमा के छ भन्दाखेरि अटल बहादुर त्यो एउटा गाउँले अछामी, एउटा सुदूर पश्चिमको अछामी साहित्यकारले सिर्जना गरेको भएको हुनाले दरबारिया कविहरूले पछाडि पार्नुको निमित्त त्यो बेला अब ब्लेम कसैलाई चाहिँ दोष लगाउनु छैन, नाट्य सम्राट बालकृष्ण समूहहरूले नै त बालकृष्ण समूहको चाहिँ मुटुको व्यथा यता पहिलो चाहिँ वियोगान्त नाटक हुन सक्दैन थियो यदि अटल बहादुरलाई चाहिँ पहिलो वियोगान्त नाटक नेपाली मौलिक नाटक मानेको भए। त्यस कारणले पनि त्यस बेलाको दरबारिया संयन्त्रदेखि लिएर बाह्य षड्यन्त्रले पनि अटल बहादुरलाई अमौलिक अथवा चाहिँ ह्यामलेटको अनुवाद भनेर लेखे र विशेष गरेर ताना शर्मामा आएर त्यो कुरालाई चाहिँ करिब करिब ठोकुवा नै गर्नुभयो ताना शर्माले, होइन यो विषयवस्तु जहाँको जे पनि आउन सक्छ तर यो मौलिक हो भन्ने कुराहरू उहाँले चाहिँ उजागर गरिदिनु भयो। जस्तो अहिले नै भनौँ, अब अभि सुवेदी सरको चाहिँ अग्निका कथा, अग्निको कथा, त्यसलाई अग्निपथकै अनुवाद भन्ने हामीले होइन नि। यी यस्ता कुराहरू आउँछन् जो वर्तमान साहित्य, वर्तमान समाजलाई साहित्यले डोर्याएको हुन्छ र त्यहाँ वर्तमान समाजभित्र भएका आरोह अवरोह अनि त्यसका चाहिँ ती उत्थान पतनहरू ती एक्जल्टेसन एन्ड डिग्रेडेसन भन्छ इङ्ग्लिसमा, ती चाहिँ कुराहरू आउँछन् र त्योभन्दा बाहिर त विषयवस्तु नै छैन नि त। त्यसैले कोही कहीँको केही तुक मिल्यो भन्दैमा त्यसलाई अमौलिक भन्न मिल्दैन भन्ने मेरो चाहिँ ठोकुवा हो।
धन्यवाद सर।
धन्यवाद।
म काठमाडौँबाट नेपालगञ्ज हुँदै टिकापुर आइपुगेको थिएँ। सरलाई मैले अछाममा लिएर गएको, विश्व घुमेर फेरि टिकापुर आइपुग्नु भयो। म डाक्टर व्रतराज आचार्यलाई सोध्छु, अघि पनि कुरा भयो, हामीहरूले यसभन्दा अगाडि पहलमान सिंह सुवारको योगदानबारे कुरा गऱ्यौँ र हिजो नाटकको बारेमा पनि छलफल गऱ्यौँ, समग्र नेपाली नाटकको विषयवस्तुमाथि। सर त नाटकको अध्येता, एउटा अध्येताको नजरमा नेपाली नाटकलाई आधुनिक मोड दिन सुवारको योगदान कस्तो छ सुनाउनु सर।
धन्यवाद होमजी। हामीले पहलमान सिंह सुवारको नेपाली नाटकमा योगदान के छ भनेर प्रारम्भ गर्नुभन्दा पहिला पहलमान सिंह सुवारले त्यही अटल बहादुर मात्रै लेखेका हुन् कि अरू पनि नाटक लेखेका छन्, त्यसको तथ्य पहिला हामीलाई जरुरी छ। पहिलो कुरा, कुन समयमा लेखे अटल बहादुर र उनी कहाँ थिए, नेपाली नाट्य परम्परा कस्तो थियो, नेपालमा नाटकहरू मञ्चन हुन्थे कि हुन्थेनन्, कस्ता नाटक मञ्चन हुन्थे र किन लेखे अटल बहादुर, त्यो पनि बुझ्नु जरुरी छ। मैले अलिकति पहलमान सिंह सुवारको नाट्यकारिताको पुनर्अध्ययन गर्दै गर्दा, यो यहाँ आउने भनेपछि अलिकति दोहोऱ्याएर अध्ययन गर्दै गर्दा नेपालको नाट्य क्षेत्रमा 1950 देखि नै, वीर शमशेरको कालदेखि नै फारसी थिएटरको प्रभाव नेपालमा आएको छ। फारसी थिएटर भनेको फारसी व्यापारीहरू, बम्बईमा आएका व्यापारीहरूले अङ्ग्रेजी नाटकको रूपान्तर गरेर त्यहाँ अहिलेको सिनेमा, हिन्दी सिनेमा जुन छ त्यसको पूर्वरूप त्यहाँबाट फारसी थिएटरको प्रारम्भ भएको छ। र हिन्दी लोकनाटक इन्द्रसभा, रामलीला नाटकहरूको अर्कोतिरबाट लखनऊबाट परम्परा सुरुवात भएको छ। फारसी थिएटर र रामलीला अथवा इन्द्रसभाका छिटाहरू नेपालसम्म आइपुगेका छन्। वीर शमशेरको राज्यकालमा नेपालमा दरबारमा तिनीहरू मञ्चन भएका छन्। हामी अहिले पनि त्यस टेक्स्ट फेला नपरे पनि इतिहासकारहरूबाट 8-10 वटाका नाटक पहलमान सिंह सुवारको नाटक आउनुभन्दा अगाडि नाटक दरबारमा मञ्चन भएको इतिहास पाउँछौँ। र त्योभन्दा अगाडि मोतीराम भट्टले प्रियदर्शिका नाटिका 1948मा लेखेको र त्यो टेक्स्ट पाउँछौँ, प्रकाशित पाउँछौँ। मोतीरामले त्योभन्दा अगाडि नै 1944मा शकुन्तला नाटक लेखेको र दरबारमा मञ्चन भएको इतिहास पाउँछौँ। अब पहलमान सिंह सुवारको जुन अटल बहादुर छ त्यसको मौलिकता हो कि रूपान्तर हो भन्ने कुरामा अब धेरै नजाउँ, किनकि हामीसँग त्यसको मूल प्रति अहिलेसम्म फेला पारेका छैनौँ। तर अहिले हामी जति उदार भएर चर्चा गरे पनि त्यो बम्बईको जुन थिएटर परम्परा छ त्यहाँ सेक्सपियरका नाटकहरू रूपान्तर भएर जसरी मञ्चन भएका छन्, यो त्यसैको प्रभावको नाटक हुन सक्ने सम्भावना अझै पनि बाँकी छ। त्यहाँ रूपान्तर भएका नाटकहरू छन् ती धेरै, सेक्सपियरकै नाटकहरू प्रायः सबै मञ्चन भएका छन्, तर अहिलेसम्म हामीले ह्यामलेटको रूपान्तरित बम्बई थिएटरको नाटक पाउन सकेका छैनौँ, अझ खोज्न सकेका छैनौँ। उर्दू पहलमान सिंह उर्दूका ज्ञाता थिए, हिन्दीका ज्ञाता थिए, गुजरातीका ज्ञाता थिए, कुनै पनि स्रोतबाट लिएको अझै पनि हुनसक्छ। र त्यो रूपान्तरित नाटकसँग अटल बहादुरलाई जहिलेसम्म तुलना गर्न सकिँदैन त्यो बेलासम्म अटल बहादुरको मौलिकताका बारेमा अहिले हामीले यहाँ मञ्चमा एकछिन छलफल गरे पनि त्यो अन्तिम टुङ्गो लागेको वस्तु हुँदैन। अब म यसमा जान्न। पहलमान सिंह सुवारले अरू 6-7 वटा नाटक पनि लेखेका छन्। 1965मा नेपाल भित्रिए, तर नेपाल भित्रिएपछि पहलमान सुवारको जीवनको मोड मोडियो। उनले साहित्य लेख्ने काम त निरन्तर जारी राखे, तर आफूले लेखेका साहित्यहरू आफ्नो दराजभित्रै थन्क्याएर राख्नु पर्यो। त्यो बेलाको राणाकालीन नेपालमा चन्द्र शमशेरको चाकरी गरेर जयपृथ्वीबहादुर सिंहको सहयोगमा अथवा सद्भावमा सौजन्यमा चन्द्र शमशेरसँग उनको बिन्तीपत्र पुगेर कलकत्ताबाट अभयपत्र लिएर उनी 65मा चाहिँ चन्द्र शमशेर बेलायतबाट फर्कँदा उनको साथ फर्केका थिए। सायद उनले कान समात्नु परेको थियो।
अटल बहादुरले अलिकति राणाहरूप्रति विद्रोही चेतना जुन दिएको थियो, त्यो चेतना कता कता चन्द्र शमशेरको कानमा त पुगेको थियो कि थिएन, सायद जयपृथ्वीको कानमा त पुगेको थियो। उनलाई भनेको हुनुपर्छ, अहै साहित्य लेखेर फेरि राणाहरू चिडाउने काम नगर्नुहोस् भनेको हुनुपर्छ। नभएदेखि त्योभन्दा पछाडि 18-20वटा पुस्तक, 20-22वटा पुस्तक लेखेर पनि प्रकाशित गर्न उहाँले कुनै आँट गर्नु भएन। त्यो नै सबैभन्दा ठुलो मूल्याङ्कन हुन नसक्नुको एउटा मूल कारण हो। नेपाली नाट्य परम्परामा चाहिँ मोतीराम भट्टपछि निश्चय नै अटल बहादुर आयो, त्यो एउटा नयाँ मोड थियो, त्यसको मूल्याङ्कनको टुङ्गो लागेको छैन। मैले भनिहालेँ, अमर सरले भन्नु हुँदा हुँदै पनि अझै पनि रिजर्भेसन बाँकी छ। बम्बई थिएटरको चाहिँ अटल बहादुरको टेक्स्ट फेला पारेर त्योसँग तुलना गर्न नसक्दासम्म अटल बहादुरको बारेमा अन्तिम मूल्याङ्कन हामी गर्न सक्दैनौँ। तर पनि नेपाली नाट्य परम्परामा पाश्चात्य दुखान्त नाट्य परम्परालाई भित्र्याउने श्रेय पहलमान सिंह सुवारलाई छ, यसमा दुविधा छैन। नेपाली नाट्यशिल्प अङ्ग्रेजी नाट्यशिल्प मात्र होइन, संस्कृत नाट्यशिल्प पनि त्यसमा केही हदसम्म मिसिएको छ। त्यो बम्बई थिएटरले नै ग्रहण गरेको नाट्यशिल्प थियो। अटल बहादुरले पहलमान सिंह सुवारले त्यसपछि 1974तिर 75तिरबाट फेरि नाटक लेख्न थाल्नुभएको छ। त्यसभन्दा अगाडिका नाटक त्यति फेला पारेका छैनन्। उहाँ जब चन्द्र शमशेरको जेलको हाकिमबाट उहाँलाई पहिला चाहिँ आर्मीको चाहिँ उसमा सरुवा गरियो र त्यसपछि खोसुवा गरियो र चाहिँ जेलमा हुँदाखेरि एउटा कैदी भगाएको न्युमा चाहिँ उहाँलाई बन्दी पनि बनाइयो। तर पछि एउटा न्यु पारे चन्द्र शमशेरका नाति छोरा नातिहरूको चाहिँ बिहेका निम्ति केटी खोज्न पश्चिमबाट डोला प्रथा लैजानका निम्ति उनलाई रिहा गरेर अछाम पठाइयो र त्यहाँ अछाममा आउँदा उहाँले बौला कुकुरले टोकेको कारणले सिमलामा बसेर उहाँले उपचार गर्नु पर्यो, नैनीताल जानु पर्यो। त्यो बेलामा दुईटा तिनवटा नाटक लेख्नु भएको छ। अछामी भाषामा लेखेको लालु भागा त्यही बेलाको नाटक हो। विमला देवी 1975मा लेखिएको नाटक हो। विमला देवी त उहाँको हस्ताक्षरमा पाठ बाँकी छ, 32 सालमा प्रकाशित भए पनि त्यसमा उहाँले आफै लेख्नु भएको छ 1975को यति यति गति लेखेको भन्नुभएको छ र त्यो उहाँले नै भन्नुभएको छ गुजराती इतिहासमा ऐतिहासिक नाटक भन्नुभएको छ, त्यसमा गुजरातको इतिहास। त्यो मौलिक हो कि रूपान्तरित हो त्यो पनि हामीसँग चाहिँ भन्न सक्ने आँट छैन, आधार छैन। बाबुरामजीले गुजराती उपन्यासको अनुवाद भनिदिनु भयो, अब हामीले मध्य गुजरातीमा कोही पनि पुगेका छैनौँ। गुजरातीमा चाहिँ त्यो मूल नाटक हो कि उपन्यास हो कि हामीले हेरेका छैनौँ। तर पहलमान संसारको नाटक हो, त्यसमा शङ्का छैन। त्यो नाटकको मूल स्रोत खोजेर त्यो मौलिक हो कि रूपान्तरित हो कि के हो टुङ्गो गर्न हामीले अहिलेसम्म सकेका छैनौँ। हामी समालोचकहरूको कमजोरी एउटा थियो। त्यही बेला लालु भागा लेखियो, अछामी भाषिकामा लेखियो, भाषिकाको हिसाबले त्यो मौलिक हो तर त्यो अपूर्ण छ। विमलादेवी पूर्ण नाटक थियो, लालु भागा अपूर्ण छ। अपूर्ण नाटकको आधारमा मात्रै मूल्याङ्कन गर्न सकिएन। त्यही पनि भाषिकामा लेखिया हुनाले मानक नेपाली भाषामा त्यसको एउटा प्रकारान्तर त प्रभाव त पर्यो, तर पूर्ण प्रभाव पर्न सक्ने स्थिति थिएन। अछामी साहित्यको इतिहास लेखनका निमित्त भने त्यो पहिलो मानक कृति हो, पहिलो आदि काव्य हो। काव्य भनेको नाटक पनि पर्छ, त्यस हिसाबले उसको मूल्याङ्कन गर्न सकिन्छ। तर त्यसपछि पनि उहाँको अरू दुई तिनवटा नाटक छन् र उहाँले जगत सिंह भन्ने नाटक लेख्नुभएको छ, त्यो पनि अपूर्ण नै छ, तर त्यो उहाँको आत्मकथन जस्तो छ, अपूर्ण छ। त्यो उसमा हरिद्वारमा बसेर कुमाउँतिर बसेर लेख्नुभएको त्यसको परिवेश दिनुभएको छ। किन नेपालको परिवेश दिन सक्नु भएन अथवा त्यो पूर्ण भएन कि अपूर्ण नै रह्यो, त्यो पनि उहाँको मूल्याङ्कनलाई चाहिँ त्यति धेरै चाहिँ सकारात्मक मूल्याङ्कन गर्न सकिने आधार भएन। पहलमान सिंह सुवारको मूल्याङ्कन गर्न सकिने र उपलब्ध नाटक भनेको विष्णुमाया हो। अटल बहादुरभन्दा पनि विष्णुमाया हो। त्यो 1980मा उहाँले सिमलामा बसेर लेख्नुभएको छ, सिमलामा बसेर लेख्नुभएको छ र त्यसमा पाश्चात्य नाट्य शिल्प पनि अनुसरण गरिएको छ, पूर्वीय नाट्य शिल्प पनि अनुसरण गरिएको छ। विषयवस्तु काठमाडौँको चाहिँ सम्भ्रान्त वर्गको छ, त्यो मौलिक नाटक हो। यदि त्यो नाटक प्रकाशित भएको भए बालकृष्ण समकोमा पर्खनु पर्थेन। आधुनिक नेपाली नाटकको चर्चा गर्नका निमित्त बालकृष्ण समलाई पर्खनु पर्थेन, तर त्यो उहाँको प्रकाशित हुन सकेन, उहाँको दराजमा थन्कियो। र त्यसपछि उहाँले सिमलामा बस्दा नै रत्नावली नाटक अनुवाद गर्नुभएको छ। त्यसमा उहाँले लेख्नुभएको छ, मैले गुजराती नाटक मेरो अगाडि छ, हिन्दी नाटक मेरो अगाडि छ, उर्दू नाटक मेरो अगाडि छ, संस्कृत नाटक, चार चारवटा चाहिँ नाटक अगाडि राखेर मैले यो रत्नावली नेपालीमा लेखेको हुँ भनेर उहाँले भन्नुभएको छ। अर्थात् उहाँ लेख्दाखेरि आफ्नो अगाडि स्रोत सामग्रीहरू राखेर मात्रै लेख्नुहुन्थ्यो। र शकुन्तला त उहाँको कहिले लेख्नु 7980मा बाबुराम आचार्यले भन्नुभएको छ, अरूले 85 भनेका छन्। जे भए पनि मेरो निष्कर्ष चाहिँ के छ भने उहाँले प्राय नेपाल बाहिर जाँदा चाहिँ लेख्नुभयो, स्वतन्त्र रूपमा लेख्नुभयो, सामग्री खोजेर लेख्नुभयो। नेपालभित्र फर्केर आएपछि तत्काल लेख्नुभयो कि भएन एउटा मेरो प्रश्न छ, मैले टुङ्ग्याउन नसकेको प्रश्न छ। र उहाँले तर ती सबैलाई सिरानी हालेर राख्नुभयो। मूल्याङ्कन हुन नसक्नुको, नेपाली साहित्यमा उहाँले प्रभाव पार्न नसक्नुको मेन कारण यही हो। अटल बहादुर त बनारसमा हुँदाखेरि प्रकाशित गर्नुभएको, त्यो 63 62मा प्रकाशित भयो, 65मा त दार्जिलिङमा मञ्चन नै भयो। सायद त्यो मञ्चन अझ होइन, 1965मा नै 3 वर्षपछि नै दार्जिलिङमा मञ्चन भयो। इन्द्रबहादुर राईले चाहिँ दार्जिलिङमा नेपाली नाटकको अर्धशताब्दीमा लेख्नुभएको छ। धनबहादुरले मुखियाले त्यो मञ्चन गर्नुभएको छ, लाइब्रेरीमा देख्ने बित्तिकै मञ्चन गर्नुभएको छ। त्यसैले मूल्याङ्कन नेपाली समाजले तत्कालै गर्यो। अटल बहादुरको चाहिँ मञ्चनमा लिएर आएर अरू नाटक सिरानी हालेर राखेको कारणले मूल्याङ्कन हुन सकेन। एउटा समस्या छ मूल्याङ्कनमा। अब उहाँले लेखेको समयको आधारमा मूल्याङ्कन गर्ने कि उहाँको कृतिहरू प्रकाशित भएको समयको आधारमा मूल्याङ्कन गर्ने, रङ्गमञ्चमा आइदिएको भए पनि हुन्थ्यो, इतिहास सार्वजनिक इतिहास हुन्थ्यो। त्यसैले अटलबहादुर सिंहको सुवारको मूल्याङ्कन नेपाली नाट्य परम्परामा योगदान के भनेर भन्नका निमित्त कृति लेखनलाई मात्रै आधार मान्ने कि अथवा तिनीहरूको प्रकाशनलाई आधार मान्ने कि केलाई आधार मान्ने, एउटा सैद्धान्तिक प्रश्न हाम्रा अगाडि छ। यो प्रश्नको अब समाजले, अछामी समाजले भनौँ अथवा यस्ता सभागोष्ठीहरूले लेखनलाई बढी आधार मानेर मूल्याङ्कनको फेरि आधार निर्माण गर्दै समाजमा ती कृतिहरू सर्वसुलभ गराउँदै विद्यार्थीहरूलाई पढ्न दिँदै हरेकलाई लेखाउँदै गयौँ भने त्यो मूल्याङ्कनको नेपाली नाट्य परम्परा उहाँको मौलिकता फेरि पनि स्थापित हुन्छ, ऐतिहासिक रूपमा भए पनि स्थापित हुन्छ। होइन भने अहिले पनि नाटक उपलब्ध छैन। मैले यहाँ आउने भनेपछि फेरि एकपल्ट दोहोऱ्याएर पढौँ भन्दा ईश्वरी सुवारजीको घरमा गएर उहाँको सङ्ग्रहमा भएको ठेलीबाट मात्रै मैले पढ्नु पर्यो। बजारमा सुलभ छैन, उपलब्ध छैनन्, उपलब्ध गराउनु पर्यो, समालोचकहरूलाई पढ्न दिनु पर्यो। र त्यो कडी विमला देवी गुजरातीको अनुवाद हो कि रूपान्तरित हो त्यो पनि टुङ्गो गर्नु पर्यो। अटल बहादुर त्यो फारसी थिएटरको चाहिँ त्यहाँ मञ्चन भएको थियो कि थिएन, त्यसको चाहिँ प्रभावमा कति लेखिएको छ त्यो पनि निर्णय गर्नु पर्यो। थप अध्ययन आवश्यक छ। सामग्रीहरू सर्वसुलभ मूल्याङ्कन गर्नुपर्छ, उपलब्ध गराउनुपर्छ। यदि काम गर्न सक्यौँ भने हामीले पहलमान सिंहको पुनर्मूल्याङ्कन वासुदेव त्रिपाठीले जति लेख्नुभयो त्यसको वस्तुगत आधार दिन सक्छौँ। होइन भने केही सीमित समालोचकले मात्रै पढेर सबै समाजले उहाँका कृति पढ्न नपाउँदासम्म नेपाली नाट्य परम्परामा उहाँले दिएको योगदानलाई अहिले पनि निश्चयका साथ, टुङ्गोका साथ भन्न सक्ने स्थिति अझै पनि छैन।
धन्यवाद आचार्य। यो समस्या त राष्ट्रसँग होइन, हाम्रो समाजसँग, हामी व्यक्तिसँग, हामी विद्वानहरूसँग पनि रहेछ। र त्यो समस्या कहाँबाट आएछ भन्दा स्वयं पहलमान सिंह सुवारबाटै आएछ। केलाई आधार मान्ने, अब हामी उहाँका कृतिहरूमाथि आधार मान्ने कुरामा अलि अल्मलिए छौँ, यो निर्णय साँडै होला। अनि हुन त अब सम्मानको हिसाबले हेर्ने कि नयाँपनको हिसाबले हेर्ने हो, पहलमान सिंह सुवारका नाटकहरू स्नातकोत्तर नेपाली विषयमा पढिन्छन्। पाठ्यक्रममा पढिनु र सामाजिक सम्मान दिनुमा साम्यता र विषमता हुन्छन् कि हुँदैनन्? म डाक्टर जोशीलाई सोध्न चाहन्छु, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ सर?
धन्यवाद, धन्यवाद। व्रतराज दाइले अलिकति कम्प्लिकेट गरिदिनु भयो, विषयवस्तु धेरै पर जानुपर्ने, मैले त्यो रेस्पोन्स पनि दिनुपर्ने दायित्व चाहिँ अब देखेको छ। अब सबभन्दा पहिले त अब नेपाली नाटकको परम्पराको कुरा आउनुभयो। म छोटकरीमा जान्छु किनभने समय छैन त्यतातिर। जस्तै मिथिक, ऐतिहासिक, पौराणिक र क्षेत्रीय प्रभाव, यी चारवटा प्रभावले नेपाली नाट्य जगत अलिकति प्रभावित छ। र भाषिक रूपमा पनि इन्डियामा कोलोनी छ, ब्रिटिस कोलोनी छ, अङ्ग्रेजी नाटकहरूको मञ्चनहरू भइरहेको छ, स्वाभाविक रूपमा इफेक्ट पर्छ। अब सर्जक त्यो प्रभावबाट मुक्त रहन सक्छ कि सक्दैन भन्ने कुरा गहन प्रश्न हो। सर्जकको सृजनालाई इतिहासले खुट्याउने हो कि सृजनाले खुट्याउने हो, त्यो पनि अर्को प्रश्न छ। सृजना हेरेर सर्जकको गहनतालाई खुट्याउने कि इतिहासलाई हेरेर र ऐतिहासिक प्रवाहलाई हेरेर र उनले के गरे होला भन्ने एक प्रकारको परिकल्पना गरेर कुनै पनि क्रिएटिभ राइटिङको महत्त्वलाई तोक्ने हो। यो प्रश्नको उत्तर चाहिँ खोज्नुपर्ने हुन्छ। उहाँले त्यो अब यहाँ उब्जाइदिनु भयो। र बेसिकली के छ भन्दाखेरि हेर्दाखेरि मैले अघि नै भने नि, साहित्यलाई अहिले समालोचकहरू छन्, समालोचकले के भन्छन् भने साहित्य लेखिसकेपछि साहित्य मात्र हो हामीले हेर्ने। Even the writer is dead, writer is dead. Writer भनेको लेखक, लेखकको मृत्युको घोषणा गरिसके समालोचकले। लेखक महत्त्वपूर्ण होइन, के लेखिएको छ त्यो महत्त्वपूर्ण हो, त्यसैबाट खुट्याउनुपर्छ। त्यसको कलात्मकता, त्यसको सौन्दर्य, त्यसको उत्कृष्टता, त्यसको गहनतामा नै चाहिँ जानुपर्छ। अब भारत बसेर, गुजरात बसेर अथवा इन्डिया बसेर, इङ्ल्यान्ड बसेर यहाँ पहलमान सिंहले के गरे भनेर ऊ गर्ने प्रश्न होइन भन्ने एक थरी समालोचकको विचार छ। त्यसो हुनाले हेर्नुपर्छ। यो त धेरै ठुलो गहन उसमा चाहिँ ढालिदिनु भयो। तर मैले त अघि नै भने उहाँहरूले धेरै हेर्नुभएको छ। मैले उहाँको नाटक हेरेँ। नाटक हेर्दा पश्चिमा जगतमा जस्तै उहाँको विष्णुमाया सूर्यकान्त नाटक छ, धेरै क्रिएटिभ छ। र अब यो अटल बहादुर वियोगान्त ट्रेजिक छ। अब मैले पाश्चात्य ट्रेजिक ट्रेडिसनमा यो कहाँ छ त भनेर पढेर हेरेँ र उहिले शास्त्रीय पश्चिमा त्रासदीको बारेमा एरिस्टोटलले के भन्दा रहेछन् भन्दाखेरि यो चाहिँ उनले त के भन्यो भने दुखान्त नाटक भनेको एउटा अनुकरण हो, इमिटेसन हो। इमिटेसन के को भने कुनै कार्यको, कुनै घटनाको, कुनै परिघटनाको नक्कल हो। त्यो परिघटनाको नक्कल, तर त्यो नक्कल धेरै गम्भीर हुनुपर्छ, त्यो नक्कल कम्प्लिट हुनुपर्छ, पूर्ण हुनुपर्छ, त्यो अनुसरणको धेरै ठुलो म्याग्निच्युड हुनुपर्छ र त्यसले दुईटा कुरा जगाउनुपर्छ, त्यो त्रास र डर। त्यस्तो दुःखद नाटकले त्रास र डरको सिर्जना पढ्दाखेरि नै डर लाग्नुपर्छ, पढ्दाखेरि नै त्यसले हल्लाउनुपर्छ, तब त्रासदी हुन्छ। र त्यो भएपछि त्यो त्रासदीपूर्ण र दुःखद र टेरर तर्साउने किसिमको परिघटनालाई परिलक्षित गरेको त्यो वस्तु हेरिसकेपछि, त्यो पढिसकेपछि एक प्रकारको पर्गेसन हुन्छ, पाठकको पनि विरेचन हुन्छ, दर्शकको पनि विरेचन हुन्छ, मानसिक परितोष हुन्छ। त्यो परितोषक अवस्थामा गयो भने त्यो नाटक उच्च भयो, त्यसको मूल्याङ्कन स्वतः हुन्छ भन्ने उनीहरूको छ। अब यहाँ हाम्रो पहलमान सिंह स्वार कहाँ हुनुहुन्छ त भनेर अब विवेचना गर्नुपर्ने अवस्था भयो। त्यो समय धेरै लाग्छ, कुनै अर्को मौकामा चाहिँ जाउँला, किन भन्दाखेरि छोटो ऊ छ, यही उसमा चाहिँ यो किसिमको डिबेटमा चाहिँ हामीलाई केही घन्टा चाहिन्छ। धन्यवाद।
धन्यवाद जोशी सर। यो हामीहरू विद्वानको विद्वता बल्ल मात्रै प्रस्तुत हुन खोजेको देखिरहेछौँ, तर त्यतिखेर हामीहरूले सिङ्गो कर्णालीलाई एउटा सानो गाग्रीमा समेट्न खोज्यौँ, त्यो अटाएन, अटाउँदैन। तर हामीसँग समय छैन, योभन्दा पछाडि अरू कार्यक्रमहरू छन्। हामी आगामी दिनमा पनि पहलमान सिंह सुवारलाई चिन्नेछौँ, पहलमान सिंह सुवारलाई यथार्थमा ल्याउनेछौँ। म अन्त्यमा एकचोटि धनञ्जय सर कहाँ जान्छु। सर अछामी भएको कारणले मैले सोध्नै पर्ने हुन्छ, लालु भागा अछामी भाषिकामा लेखिएको नाटक हो। भाषिक क्षेत्रको हिसाबले त्यसको प्रस्तुति कस्तो छ सर, अलिकति संक्षिप्तमा बताइदिनु न।
धन्यवाद सर। साँच्चै भन्नुपर्दा लालु भागा विशेष गरेर अछामको पनि गाउँघरमा चल्ने त्यहाँको त्यसलाई चाहिँ जात्रा मात्रा भन्छन्। कुनै कुनै विशेष अवसरमा दसैँ तिहार जस्तो यस्तो यहाँ खेलिन्छ, होली भुवो जस्तो के के यहाँको सांस्कृतिक परम्परा अनुसार चल्ने ती चाहिँ जात्राहरूमा त्यहाँ हेरेर त्यस बेलाको वैवाहिक परम्परा जस्तो अथवा सामाजिक संस्कृति जस्तो त्यो संस्कृतिलाई ठिकै त्यहीँकै भाषामा अछामी भाषामा नै लेखिएको त्यो खास गरी अब त्यहाँको मौलिक संस्कृति र मौलिक भाषाकै कृति हो। यसमा यतिभन्दा बढी मैले चाहिँ अहिले भन्न सकिनँ। र त्योभन्दा पनि जस्तो यहाँ विद्वान सरहरूले हाम्रो चाहिँ हाम्रा उपकुलपति सरदेखि लिएर हाम्रो प्राध्यापक डाक्टर भरतराज आचार्य मित्रदेखि अब उहाँहरूले चाहिँ त्यति धेरै गहिरो गहिरो कुरा गर्नुभयो। भाइहरूले, भाइ बहिनीहरूले, विद्यार्थीले अथवा शिक्षकहरूले कति बुझ्नुभयो। तर मैले के भन्छु भने जस्तो विष्णुमाया नाटिका म तिनधारा पाठशाला संस्कृत छात्रावासमा बस्दा नरहरि आचार्य मेरो क्लास फेलो साथी हुनुहुन्छ, हाम्रो वरदा सरभन्दा एक ब्याच पहिलेको उहाँ, म छात्र सङ्घको अध्यक्ष, त्यहाँ छात्रावासको छात्र सङ्घको म्यानेजमेन्ट कमिटीको अध्यक्ष छँदाखेरि हामीले त्यहाँबाट चाहिँ अरुणोदय नामक साहित्यिक त्रैमासिक पत्रिका निस्किन्थ्यो। विष्णुमाया नाटिका तारामान सिंह सुवार मास्टर साहब भन्थ्यौँ हामी, उहाँको अनुरोधमा केही गर्नु पर्यो गुरु भन्दाखेरि हामीहरूले चाहिँ लगातार 2 अङ्कमा विष्णुमाया नाटिका त्यो अरुणोदय पत्रिकामा हामीले प्रकाशित गरेका छौँ, त्यो प्रकाशित छ। र अस्ति मैले यहाँ क्वेसन पनि गरेको थिएँ हाम्रो ईश्वरी स्वारज्यू, प्राध्यापक ईश्वरी स्वारज्यू, उहाँलाई मैले चाहिँ उहाँले त्यो मञ्चमा प्रस्तुति नआए पनि पछि चाहिँ मैले बिर्सेँ भन्न सर त्यो चाहिँ छ मसँग सिमी अहिले मौजूदा छ भन्नुभयो। लगातार 2 अङ्कमा प्रकाशित छ त्यो अरुणोदय नामक साहित्यिक त्रैमासिक पत्रिका त्यहाँ चाहिँ पहलमान सिंह सुवार प्रतिष्ठानमा काठमाडौँमा सुरक्षित छ, त्यो हामीले हेर्न सक्छौँ। त्यो चाहिँ अब सरहरूले पनि विद्वत वर्गबाट त्यो चाहिँ प्रमाणित भएको कुरा हो। त्यो चाहिँ अवश्य पनि मौलिक नाटिका नै हो, नाटकभन्दा पनि नाटिकाको रूपमा आउँछ। अब रह्यो पहलमान सिंहले किन आफ्नो समयमा प्रकाशित गर्नु भएन आफ्ना कृतिहरू इत्यादि। उहाँ त एउटा चाहिँ उनको पहलमान सिंहको बुवा लक्ष्मी सिंह सुवारको परिचयबाट त्यो बेलाका खाइ खाँदा अब नेपालको हिटलर भनिन्छ जङ्गबहादुर राणासँग सोझै सम्पर्कमा आएर बाबु लेफ्टिनेन्ट भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ बाबुकै परिचयबाट पहलमान सिंह सुवारलाई पनि लेफ्टिनेन्टमा राखियो र त्यसबाट फेरि यो काठ गोदामको के हो नयाँ मुलुकको काठ ठेक्काको उसमा राखियो र त्यसपछि त्यो राणाकालीन इतिहास त हामीलाई थाहा छ, जुद्ध शमशेरको पालो आयो अनि उहाँहरू अनि त्यसपछि वीर शमशेर, यहाँ वीर शमशेरको सवारी हुने भयो। अब यो सिकार खेल्ने परम्परा हाम्रो चाहिँ शाहकालमा पनि आयो। गद्दीमा बसेकाहरू वर्षको एकपटक सिकार खेल्न जाने, त्यस बेला घना जङ्गलहरू यहीँ चाहिँ सुदूरपश्चिम यही नयाँ मुलुक भेग थियो, बाँके बर्दिया कञ्चनपुर कैलाली है, त्यसमा सिकार खेल्न आउने रूपमा चाहिँ ल सवारी हुन्छ श्रीतिन महाराजको भनेपछि पहलमान सिंहले चाहिँ धेरैतिर चाहिँ बन्दोबस्तीका सामानहरू जुटाउनु भयो, सङ्कलन भयो, व्यवस्थापन भयो, तर त्यो उठाउन नसकेर उहाँलाई बाँकी बगता लाग्यो।
सर यसलाई अलिक संक्षिप्त समेटौँ।
यसमा बाँकी बगता लागेको कारणले म एकदम संक्षेपमा मैले टुङ्ग्याएँ। र उहाँ चाहिँ त्यसै बेला त्यहाँ पक्रिएको भए चन्द्र शमशेरसँग उहाँको चाहिँ प्रत्यक्ष सम्पर्क कहीँ सूत्रबाट नभएको र उहाँलाई बचाउने चन्द्र शमशेरको उद्देश्य नभएको भए सायद उसै बेला चाहिँ उहाँ चाहिँ जुद्ध शमशेरहरूले त्यसपछि वीर शमशेरहरू उनले चाहिँ त्यसै बेला तिनको चाहिँ के हुन्थ्यो होइन, आजीवन कारावास, मृत्यु। तर सङ्केतले चाहिँ राणा जङ्गबहादुर श्रीदिन महाराजहरूको नजरमा लक्ष्मीसिंह सुवारको छोरा पहलमान सिंह भनेर पढेको हुना परेको कारणले उनले चाहिँ जो ठक्कर खाए त्यहाँबाट भाग्नु पर्यो, भागेर सिँगाई गएर पछि गढवाल कुमाउँ उहाँको चाहिँ देहरादुन नैनीताल, त्यो त्यहाँको परिवेश त्यो साहित्यमा उहाँको नाटकहरूमा आउनुलाई त्यो चाहिँ केही त्यहाँ घटनाक्रमहरू छन्, केही घटघटाहरू छन्, केही घटकहरू छन्, त्यसले गर्दा त्यो आएको हो। र उहाँले त के के गरी बडा चलाकाइ गरेर श्री शमशेर महाराज उहाँ चाहिँ बेलायत सवारी हुँदाखेरिको अवस्थामा थाहा पाएर बम्बईमा भेट्न सकिन्छ भनेर कहीँ सम्बन्ध मिलाएर बम्बई पुगेर अर्जी निवेदन गरेर त्यो बेला चाहिँ फेरि फर्किन, नेपाल फर्किन पाएको हो। त्यसैले मौका नभएको कारणले प्रकाशित हुन नसकेका र मौका नपाएको हो। तर अब हाम्रो सुदूरपश्चिमाञ्चलको, सुदूरपश्चिमको जयपृथ्वीबहादुर सिंह पछिको हाम्रो साहित्यिक गहना भनेको पहलमान सिंह सुवार हुन्। धन्यवाद।
धन्यवाद सर। मैले पनि केही समय साना भाइ बहिनीहरूलाई पढाउने मौका पाएको थिएँ। क्लास लामो हुँदाखेरि भाइ बहिनीलाई त आनन्दै आउने, तर सहकर्मीले गाली गर्ने भएकोले गर्दा हाम्रा पछिल्ला सहकर्मीहरूले गाली गर्ने सम्भावना बढ्यो। त्यसै कारणले म सरहरूलाई धन्यवाद दिँदै यो अवसर दिनुभएकोमा टिकापुर साहित्य समाजलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सेसन यहीँ अन्त्य हुन्छ।